कालु, तँ त फेमस होइस् त मेरो ब्लगमा है। नाम भन्दैन तेरो, छिटो। अँ लजाउँछ फेरि हाम्रो सेफ, हाम्रो केटीहरू भन्दा केटाहरू धेरै लगाउँछ। Welcome back to the new vlog. I'm sure तपाईँले मैले त्यो कपालवाला प्र्याङ्क गरेको भिडियो दुई तिनवटा हेर्नु भइसक्यो होला। सो यो पर्टिकुलर भिडियोको मेन इन्सपिरेसन चाहिँ फुडी हो। मिस्टर फुडीले चाहिँ त्यो एक महिना अगाडि चाहिँ त्यो भिडियो पोस्ट गरेको थियो क्या, त्यो BANKII भनेको बाँकीवालाको। यो चाहिँ उहाँ बाहिरको कन्टेन्ट क्रिएटर हो फुड रिलेटेड। त्यो देखेको थियो अनि उसकोबाट देखेको थियो। अनि I always wanted to give this to Foodie क्या, उसले हालेको छ नि त, जे पनि हाल्दैन फुडीले। त्यही भएर मैले हतार हतार कोर्स लिएर आएँ। अनि त्यो भन्नाले त्यही कपाल राखेर उसलाई सरप्राइज दिनु लगाएको। फुडी आएर कफी आइरहेको छ। सो ऊ आउँछ अनि उसलाई योवाला पर्टिकुलर प्र्याङ्क गर्ने, बुझिस्? थाहा छ तँलाई कपालवाला के त है, त्योवाला गर्ने है। सो हाम्रो काले सेफलाई माया गरिदिनु होला। उसको नाम चाहिँ सन्देश मगर हो। के मगर हो? आले मगर। ह्यान्डसम हो फेरि, खानासाना पकाउनु आउँछ। हाइट पनि 5'10 छ क्यारे होइन? छ भन्न चुप्ला 5'9 छ अरे। ल ल लजाउँछ हेर्नु, आमा आमा लजा आमा आमा। ल यसरी छोपिसक्यो, अब लगाएर दिनु। सो हेरौँ त फुडीको रियाक्सन कस्तो हुन्छ। फुडी तिमी कलमा हौ? फुडी यो नि कल, तिम्रो एउटा सरप्राइज छ यार। 2 मिनटको लागि फोन हाल्नु मिल्छ?
मिल्छ।
यो चाहिँ यो भ्लग हो, भ्लग तिम्रो लागि परिरहेको छ।
तिम्रो के कन्टेन्ट भइरहेको छ यो? क्यामेरा कहाँ परिरहेको छ हेर त। ल
सो यो this content is purely inspired by you. ल थाहा पाइसक्यो यार यसले। So this content was purely inspired by Mister Foodie.
मबाट मतलब
म मतलब तिमीले खोल्ने बित्तिकै थाहा हुन्छ।
ल
तिमीले अलिकति देखिसक्यौ हिन्ट, देखिसक्यौ, भयो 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 भयो, देखिसक्यौ तिमीले।
मैले चाहिँ यहाँ चाहिँ के यो कसो कपाल हो यो
ल खोलो खोलो। सो तिमीले थाहा पाइसक्यौ यो, तिमीले स्टोरी हालेर याद छ?
लमा होइन होला मान्छे।
याद छ? याद छ?
अँ थाहा छ।
हो।
यो हेरेर ल बर्बाद केटाहरूले के गर्यो यस्तो यस्तो नेस्टी कुरा यार।
अब यस्तो हो, फुडीले तिन चारवटा कुरामा मलाई धेरै इन्सपायर गरेको छ। पहिला सफ्टवेयर कम्पनीमा काम गर्दाखेरि नयाँ रेस्टुरेन्ट थाहा पाउनलाई, अनि अहिले एज अ रेस्टुरेन्ट ओनर थाहा पाउनलाई यस्तो यस्तो कुरा याद छ नि तिमीलाई?
ओ ब्रो तिमीले याद छ, मैले यही मैले रिसेयर गरेको थिएँ कुरा, स्टोरी हालेको थिएँ मैले।
त्यो बाँकीवाला ओ या हो। सो के पनि तिमीले रिसर्च गर्यो होला सिन्स यो फुडी, थाहा पायो?
ब्रो यो त कपालै हो क्या हो,
होइन ब्रो, कहाँ तिमीलाई जे पायो त्यही खुवाउँछु त यार मैले। के होला सोच त?
कस्तो टेक्स्चरै त्यही त्यस्तै छ त।
एक्ज्याक्टली, अनि त्यो भिडियोमा त्यही थियो त ब्रो, बिर्स्यो?
होइन त्यो त भिडियोमा थियो कि, तर खाँदाखेरि त त्यस्तो नहुनु पर्ने नि त।
त्यस्तो छैन, keep it in mouth for a while. छैन त्यस्तो। फेसिनेटिङ बनाएको होइन ब्रो।
कसरी बनायो तिमीले यो?
सो बेसिकली मैले रिसर्च गरेँ क्या यो के हो भनेर। यो चाहिँ चाइनिज सिविड रहेछ क्या, झ्याउ त झ्याउ तर समुद्रको रहेछ क्या यो।
ए
अनि यसलाई ड्राई गरेर यस्तो प्रोसेस हुँदो रहेछ। They use this for सुपहरू रहेछ चाइनामा।
ए
अनि यो चाहिँ खान मिल्ने चिजै हो। So this is for you, खानु होला सर। तपाईँले रिसेयर गरेपछि I thought you're interested, त्यही भएर यो चिज चाहिँ बनाएर म फुडीलाई खुवाउँछु, स्योर फुडीलाई खुवाउँछु भनेर बसिरहेको हो।
ब्रो मलाई केही पनि खाने इन्ट्रेस्टेड थिएन होइन, मलाई चाहिँ त्यस्तो कुराले लास्टै फनी अनि
त्यो मलाई थाहा छ, क्रिज हुन्छ। अँ तर त्यो कन्टेन्ट क्रिएटर मैले पनि फलो गरेर आएको युट्युबमा, तर मैले इन्स्टामा हालेको छु नि त उसले।
ए मेरो त ऱ्यान्डमली पप भएको हो त्यो त।
दामी छ नि त। तर यो खाने मिल्ने चिजै हो, यो कपाल होइन, यो फ्याट चोइ भन्ने सिविडमा झ्याउ खुवाइदियो यार।
आज आएर रिक्वेस्टले मलाई यार झ्याउ खुवायो, तर ठिक छ, तिम्रो च्यानलको लागि म झ्याउ खाइदिन्छु।
यो सुस्ताहरूलाई पनि खुवाउनु पर्ला जस्तो लागिरहेको छ मलाई।
ल स्योर हो, खानु भएको ल।
ल त्यही नै हो है।
तर ब्रो खाँदाखेरि कस्तो कपालै खान्छ फिलिङ आइरहेको छ।
क्षितिज छ नि हाम्रो कमेडी चिलबिल, खाइ खाना त्यसले, अँ खाँदै खाना त्यसलाई चाहिँ गरेको थियो होइन।
अँ खाने खाएन
So this was firstly meant for you only.
वा
पहिला मैले ल्याउँदाखेरि इम्पोर्ट गर्दाखेरि, because यो तिम्रो I mean इन्स्टामा देखेको थियो तिमी इन्फ्लुएन्स गर्न अति गाह्रो।
ठिक छ। झ्याउ त ब्रो, झ्याउ त त्यस्तै हो।
अँ क्रोसँ क्रोसँ मिच्छ ख्वासँ।
यो कसम चाहिँ मिठो छ। कसम कसम
त्यही हो, फुडीसँग यस्तो यस्तो बसेर फुडी पनि इज अहिले सिसन दाईको च्यानलमा धेरै एक्टिभ देखिरहेको छु, पुरा हराभरा बिरयानी बनाएर चिकन बनाइरहेको।
के होइन, सिसन दाईको च्यानल चाहिँ मैले रिभाइभ गरिरहेको छु।
ए गुड गुड हो, किनकि सिसन दाई ओजी भ्लगर, ब्रोले भ्लगै नगरिदिने, मल्टिपल चिज छ नि त ब्रोको।
हाम्रो जुगलबन्दी त्यही भएर मिल्ला हो अहिले।
अँ फेरि फुडको बारे नलेज भएको मान्छे, ऊ एक्सप्लोर र खानुपर्ने मान्छे, अनि कम्बो बेस्ट।
सो ठ्याक्कै त्यो यस्तो जोडी मिला
मैले हेरेको थिएँ ऊवाला भिडियो हाम्रो उसमा के इट्टामा त्यो के स्ल्याबमा पकाएको होला, दामी भएको।
ढुङ्गामा पोर्क चप।
अँ
ब्रो पोर्क चप मात्र थिएन नि फेरि,
सो सर मैले नि ढुङ्गामा बनाएको होइन, तर मैले स्केलेटनमा बनाएको, बवाल हुँदो रहेछ यार।
Pork chop with mash potato and brown sauce in jungle.
अँ त्यही त, म्यास पोट्याटो त्यो अचिभ गर्न चाहिँ गाह्रो चिज हो क्या फेरि, जो पायो त्यसले सक्दैन।
मैले किन कङ्क्रिटली तिमीलाई भनेको भने तिमीलाई थाहा हुन्छ भनेर त्यही हो, because that was very tough thing to do मेरो लागि चाहिँ।
थाहा हुन्छ। Very गाह्रो। म्यास पोट्याटो त गाह्रो हुन्छ यार, ब्राउन सस त।
ब्राउन सस पनि ब्रो, हामी 2 दिन त्यो कसरी मैले त्यो क्रिमलाई अब त्यसरी चिसोमा राखेँ होला होइन, because फाटिन्छ नि त यो नो।
सो यो यसको के बिहाइन्ड हुन त मलाई अलिअलि हो कि हो कि गेस मात्रै गरेको कि गाडीले स्पोन्सर गरेको जस्तो छ नि दाइले, तर आफै किने हो क्या क्याम्पर?
कुन चाहिँ होइन, त्यो हामीले चाहिँ पहिला 3 महिना एकदमै बाइकमा हिँड्यो, आफ्नो गाडी जे छ त्यसमा जुगाड गरेर हिँड्यो। अनि यो कन्टेन्ट चाहिँ एकदमै यसको एउटा मार्केट सबैलाई लाइक निस भन्दा पनि ओभरअललाई मन पर्दो रहेछ क्या। खाना पनि छ, एडभेन्चर पनि छ, स्ट्रगल पनि छ, त्यो सबैलाई हेर्न मन पर्यो।
मैले धेरै बुझेँ।
सो हामीले 3 महिनापछि चाहिँ ल why not भनेर दाइले चाहिँ गाडी इच्छा किन्ने इच्छा थियो, दाइको प्लानमै थियो, दाइलाई हानिदियो। डेफिनेटली अब जिम्नीले चाहिँ राम्रो दाइलाई डिस्काउन्ट दियो होला, but he bought it himself.
दामी छ। मैले पनि यस्तै कुकिङ कन्टेन्ट गर्छु, जङ्गलमा गएर पकाउँछु, त्यो अडियो बिना भनेर एउटा चाहिँ ट्राई गरेको थिएँ, ट्राई गरे जस्तो मात्रै भयो। गर्छु भनेको सबजना क्या अडियो बिना गरिसक्यो, सब गर्छ यार।
Bro, audio बिना हामीले गऱ्यो नि।
अब हामीले चाहिँ के, हामी चाहिँ नबनाउने भिडियो।
अब हामी चाहिँ यस्तो 2-3 महिना अगाडि छौँ हामीहरू।
म चाहिँ गर्छु भनेर बस्नु हुँदैन। If you're into this field गरिहाल्नुपर्छ, नत्र ओजीहरूले च्याप्प समात्छ, हामी हेरे हेरे
मलाई त गर भन्छु म त सबैलाई, इभन तिमीलाई त्यो अब गरी यस्तो मेन प्रब्लम अहिलेको थाहा छ यो पनि हो क्या।
है। तर अहिले फेरि नयाँ च्यानलको
सो टेकिङ एन इन्सपिरेसन र कसैले गरिसकेको कुरा रिपिट नगर्ने भन्ने डिफ्रेन्ट कुरा हो, आफ्नो स्टाइलमा गर्ने हो नि त। यो क्याम्परवाला पनि सबैले गरिसक्यो नि त ब्रो, हामी पनि कहाँ बाहिरको हेरेर इन्सपायर भएको हो नि।
गरिरहेछ नि। मैले चाहिँ हाम्रो नेपालकै the lazy camper भन्नेको टिकटकमा चाहिँ हेरिरहेको थिएँ क्या, he has त्यो सेटअप, राम्रो सेटअप।
त्यो पनि हाम्रै साथी हो।
ए त्यही त, त्यो अलमोस्ट सेम सेम देखिरहेको थिएँ। अनि अब नगर्ने होइन, वाइल्ड लाइफ कुकिङ हाम्रो रोमियो एक्स बागजोडा रोमियो पुरा टिमै लिएर हिँड्छ नि गाउँको। I don't, तपाईँले अलिअलि देखायो होला। सो रोमियो एक्स बागजोडा भन्ने चाहिँ उहाँहरूले त्यसो गर्नुहुन्छ क्या।
मैले
तर अब निस अलिक विदेशीलाई टार्गेट गरेर नेपालमा पनि यस्तो हुन्छ भनेर।
हामीले चाहिँ कस्तो देशी क्याम्पर्सहरूले चाहिँ उहाँहरूले चाहिँ अब कन्टेन्ट बनाइरहेको चाहिँ बिजनेस गर्ने हिसाबले नै गरेर आएको।
हो।
So they'll be taking trips. Vicky भन्ने साथी छ, दामी गरिरहेछ उसले होइन।
ए ए
So they are totally into it. उनीहरूको चाहिँ अब हाम्रो चाहिँ पकाउने म, धुने म, दाइले सबै, उनीहरूको चाहिँ अब पकाउने मान्छे पनि छ।
सबै।
So they'll be just focusing on like कसरी मान्छेलाई राम्ररी सेफली लग्ने भनेर क्याम्प गराउने भन्ने चाहिँ हो। सो I think उनीहरूलाई कन्ट्याक्ट गर्दाखेरि बेस्ट हुन्छ if you हेरेर मान्छेहरूलाई चाहिँ त्यो एक्सपिरियन्स गर्न मन छ भने चाहिँ।
होइन। सो मलाई चाहिँ एज होल क्याम्पिङ होइन, मलाई चाहिँ फेरि कुकिङ मात्रै क्या, प्योरली कुकिङ मात्रै।
ए सबसे गाह्रो हो नि ब्रो,
के गर्ने सर, गर्ने मजा आउँछ, त्यही आउने त्यही हो मलाई फेरि।
होइन हेरेकै हुँदो रहेछ। तिमीलाई त कुकिङ तिम्रो ब्याकग्राउन्ड छ नि त ब्रो, मेरो त खाने ब्याकग्राउन्ड मात्रै हो, म घरमा त केही पनि पकाउँदैन, but I have that idea. तर
So food is trying to showcase that it's not about only eating, it's about cooking. मलाई नलेज छ भनेर हो कि, किनकि मेजोरिटी अहिले सजिलो छ नि त इन्फ्लुएन्सर गर्न, फोटो हाले यताउता सब ट्रिक्स एन्ड टिप्स थाहा छ, तर एक्चुअल फुडी र फुडको नलेज भएको मान्छे फरक हुन्छ नि त।
त्यही हो।
सो यो कुरा चाहिँ राइट कुरा गरेँ ब्रदरले।
हाम्रो सिजना र मेरो कुरा मिलाइन त्यही हो, मलाई पनि केही डिफ्रेन्ट गर्न मन लागिरहेको थियो। अनि दाइलाई पनि नोटिस भइरहेको रहेछ क्या, अब त फुड ब्लगरहरू छ्याप छ्याप्ती छ and content is getting so much of the वाइएफ भइरहेको छ नि त अहिले, टु मच भइरहेछ।
छ्यापछ्यासी। अति नै अति नै।
He was also feeling it. अनि we met after so long, 2-3 वर्षपछि हाम्रो कुराहरू मिलाएको थिएन बिचमा। सो त्यो भइसकेपछि चाहिँ अनि you know
मलाई एउटा इन्सिडेन्ट आयो, अनि कहाँ हावा हावा फुडिसक्यो हिँडेर हुन्छ त,
bro refresh गर, त्यो होइन नि तोरी तोरी।
के अरे के अरे तोरी तोरी त्यो वाला पार्ट चाहिँ मलाई अहिले झल् झल् याद आउँछ कि। सो त्यही नै हो।
सो त्यो पछि पनि हाम्रो ठुलै ग्याप भएको थियो। अनि दाइको पनि अब सबै कुराहरू साइड लगाएर अनि वर्कआउट र हाम्रो अब कुकिङमा चाहिँ जाइन्छ ब्रो, त्यो अहिले पनि जाइन्छ अब ब्रो, अहिले 1.5 महिना गायब छ।
तर यार त्यो सिसन दाइ जहाँ पनि पुगिरहेछ यार, के हो ब्रो त जहीँ छ यार। सो कहाँ कहाँ छ, कहाँ कहाँ छ, गाह्रो छ।
अब
त्यो ओजी भने ओजी हुन्छ, त्यही भएर फुडी भ्लगर।
हामीले त्यो 3-4 महिना चाहिँ त्यो जङ्गलकै कन्टेन्टहरू गरेर मात्रै we crack a very good deal क्या एउटा स्कुटरसँग। अनि हामीले 5 दिनमा ब्रो 7वटा कन्टेन्ट खिच्यो क्या हामीले 5 दिनमा।
थाहा भयो मैले, त्यो रेनकोट पनि पुरा सेम लगाएको फोटो देखेको थिएँ मैले।
त्यो चाहिँ स्पोन्सर होइन नि फेरि, त्यो चाहिँ हाम्रो कवचले माया गरे अब हामीलाई।
ए ए ए ए
त्यो यस्तो छ क्या प्रब्लम अहिले इन्फ्लुएन्सिङ वर्ल्डमा चाहिँ जे पनि स्पोन्सर सोध्छ होइन।
गाह्रो छ।
तर त्यो ट्रिपहरू गर्नलाई सपोज अस्ति हामीले ओभरल्यान्डिङ गऱ्यो पोखरामा, त्यसमा स्पोन्सर्सहरू लास्टमा मात्रै छिर्यो, रेड बुल छिर्यो, बिग मार्ट दाइसँग पहिलो थियो। त्यो ट्रिपमा मात्र हाम्रो 1.5 लाख खर्च भएको क्या।
कमाउने कति थाहा छैन है फेरि, कमाउने चाहिँ उसले भनेको छैन, तर कमाउनेको थाहा छैन,
ब्रो दाइले त्यो पछाडिको देखाएको छैन क्या, फर्किँदाखेरि हाम्रो गाडी त्यो जुन चाहिँ पुरानो त्यो ल्यान्ड क्रुजर छ नि, त्यो गाडी 3 पाङ्रामा घर पुग्यो क्या, पछाडिको त्यो डिफरेन्सियल नै धराएछ क्या पुरै।
मतलब छैन। ल एउटा फ्ल्याट ला।
तर जसो जसो घर पुगायो, गाडी चाहिँ जक्कड छ, तर स्ट्रगलहरू छ।
सो यही हो।
त्यो गाडी बनाउनलाई 7-8 लाख लाग्यो नि त फेरि,
ए यो मोटिभेट गर्नु खोजेँ है फेरि।
त्यो हार्डसिपहरू देखाउँदैन कि।
युजली त्यही त हो, गाह्रो कति हुन्छ, अफ the camera कति कुराहरू भइरहेको हुन्छ, त्यो तपाईँहरूलाई थाहा हुँदैन। मेन कुरा फुडीको मेन अर्को स्पाइसी रब लेभल कति, I mean season 3 is going to be I don't know when, तर हुन्छ, हुनै पर्यो।
Season 3 अब It takes a lot of time, effort, अनि त्यसपछि त्यसको लागि टाइम छुट्याउनै पर्छ। सो म दसैँपछि नै प्लान गरिरहेको छु।
It is there because of त्यही एफोर्ट त हो नि। सो त्यही नै हो। सो धेरै सजिलो छ।
हेर्दाखेरि सजिलो लाग्छ मान्छेलाई खाँदै बस्नु है।
कति कति वर्ष भयो? किनकि I remember म 2017 2016मा IMS join as a software company marketing join गर्दाखेरि मभन्दा पहिला सबलाई थाहा हुन्छ कसरी हुन्छ, because मसँग त इन्स्टाग्रामै थिएन क्या, सब त्यहाँ फुडीहरू हेर्ने रहेछ, थाहा हुने रहेछ। अनि then I started भनेपछि त्योभन्दा अगाडिदेखि हो foodie. Imagine it's been more than 10 11 years.
2015, 11 years.
So यो 11 इयर्सको मिहिनेत बल्ल देखिरहेछ नि त मान्छेले अलिअलि।
अलिअलि। होइन, Every day होइन, every day there is a new challenge.
Being too humble.
अब हेर, अब तिमी छौ, नाम बनाइसक्यौ भनेर ढुक्क बस्न मिलेन।
मिलेन क्या। सरी सरी, तपाईँलाई एकैचोटि मैले यसरी क्यामेरा देखाएँ है।
केही छैन ब्रो, मलाई त बानी छ नि,
बानी त धेरै छ, तर यो कस्तो लाग्यो एक्सपिरियन्स अलिकति भनिदिनु होला sir.
झ्याउ त मजा आइरहेको छ खान।
So thank you so much Foodie, किनकि Foodie has been impacting so many of life. म एज अ प्रोफेसनली त्यो फलो गरेको because मलाई चाहिएको थियो नि त क्लाइन्ट नयाँ, मेरो रेस्टुरेन्ट क्लाइन्ट्सहरू चाहिएको थियो, उसको हेरेर गरेँ। पिपल गो there, ठाउँ हेर्ने, रिभ्यूवाला कुराहरू। So many foodie, they get money, they can say whatever they want, होइन?
होइन, त्यो त अब यस्तो भन्छु bro, I am a very optimistic यो कुरामा चाहिँ। त्यो पहिला चाहिँ हामीले, म अलि लामो बनाउँदै, त्यो भने सुरु गर्दाखेरि there was nothing.
प्लिज प्लिज।
2-3 वर्ष त मैले वाइल्ड खटायो हो नि त। यो फिल्डमा मान्छेले यसो गर्न मिल्छ भनेर सोचेकै थिएन, राइट?
Totally new.
But म चाहिँ एउटा अफिसियल ब्याकग्राउन्डबाट आएको भएर चाहिँ मेरो लागि टाइम वाज मनी क्या। सो मैले बिस्तारै बिस्तारै रेस्टुरेन्टहरूलाई चाहिँ मेरो टाइम, मेरो एफर्ट, जुन चाहिँ मेरो अब काम छ त्यो त्यही हुनुपर्छ भनेर चाहिँ मैले यो 2-3 वर्ष लगाएर बनाएको चिज हो क्या यो।
स्किल्सहरू,
मान्छेको गाली खाइ। सपोज तिमी त्यति बेला 2015-16मा रेस्टुरेन्टर थियो भने तिमीले एक्सपेक्ट गर्छ मिस्टर फुडी आउँछ, खान्छ, जान्छ, त्यस्तो थियो।
I know. सर, म पनि रेस्टुरेन्ट सफ्टवेयर दिएको थिएँ हो। One incident was there, I think I share that with you.
के थियो, के थियो भन्नुहोस्।
त्यो क्लाइन्टको नाम म अहिले अफ the camera उसलाई भन्छु। सो त्यो पर्टिकुलर क्लाइन्टले he try to hire you रहेछ, अनि त्यो हायर गर्दाखेरि अब सर्टेन चार्ज what ever त्यति बेला है फुडीको एक्स नम्बर अफ चार्ज मलाई त्यति बेला थाहा भएको।
थियो भन्दै हुन्छ ब्रो, मलाई त फरकै पर्दैन।
I don't know, no कहाँ 15,000, 2018-19मा 70 भनेको थियो।
15,000, 10,000,
I don't know के डिल थियो, के डिल थियो होला समथिङ, अब मन्थली डिल अथवा के कतिवटा पोस्ट होला, I don't know.
ए सेभेन, नो नो नो, त्यो त थिएन होला, मेबी होला, त्यस्तो त थिएन होला।
70 हो कि कति भनेको छ, I don't know, I forgot the exact number.
ए हो,
तर त्यति अलिक ह्युज नम्बर थियो क्या, त्यति 2 महिनाको स्यालेरी भइ हुने गरेको थियो क्या।
होइन होइन, यो तिमी मिस्टेक भयो होला, यो अरूकै होला, because I never charge a restaurant त्यति धेरै।
सर यो म अफ the camera नाम just whatever the amount is. अनि उहाँले त्यो No no I don't let's not त्यो उसले हेरेर होला टेन्सन हुन्छ मलाई होइन।
Road house, road house. बाल हो मलाई त ब्रो।
सो
I म यस्तो मान्छे हो कि म एभ्रिथिङ ट्रान्सपेरेन्ट, नम्बर्स, मान्छे, ब्रान्ड सबै म ट्रान्सपेरेन्ट राख्न मन लाग्छ मलाई।
ए होइन, फेरि उसको फेरि ब्याक बाइटिङ जस्तो हुन्छ भनेर मात्रै क्या।
ए
So basically what happen was you said something amount, अनि पछि you were the one person who said कि whatever I eat I give the genuine, मेरो आफ्नै रिभ्यू दिन्छु तपाईँले भनेर, I will not fabricate that वर्ड्सहरू भनेर भनेको थियो अरे क्या।
त्यो त त्यही हो, always always.
अनि त्यही भएर यार यति पैसा लिएर नि कहाँ हुन्छ अरे क्या त्यो अहिले त्यसले त्यसपछि अरूलाई गऱ्यो अरे।
If your food is not that good, अब म आएर मेरो टाइम दिइरहेको छु, मैले टाइमको पैसा लिएर आएको, तिम्रो खाना प्रमोट गर्ने पैसा दिइरहेको होइन। मेरो त्यति बेला चाहिँ त्यो थियो इन्टेन्सन चाहिँ।
ए A
If you want me to review your food, म तिमीलाई कन्स्ट्रक्टिभ क्रिटिसिजम दिन्छु, यो गर, यो नगर, त्यो गर, सबै भन्छु होइन।
या चलिरहेछ।
जुन चाहिँ मार्केटमा चाहिन्छ त्यसको चाहिँ मैले चार्ज दिने हो भन्थेँ क्या मैले मान्छेलाई। It's not about posting only. If your food is good, त्यो डेफिनेटली आफै पर्फर्म गर्छ, मेरो पोस्टले डेफिनेटली हेल्प गर्छ, but I'm not gonna say fake things भन्दै चाहिँ।
त्यही त, किनकि फुडीको त्यति बेलादेखि चाहिँ मेरो genuine review, I mean subscribers, I mean फलोवर्सहरूले चाहिँ like they come because of मेरो ट्रुवाला कुराहरू एन्ड अल भन्दै थियो, त्यही भएर। सो त्यही हो। सो फुडीलाई almost he cannot finish it, अलिकति धेरै नै।
ब्रो म डायटमा छु, म 5 किलो बल्ल बल्ल दुब्लाएको छु होइन, अहिले देखिरहेको छैन होला।
सिजन दाईसँग त्यत्रो गइराख्ने अनि कहाँ डाइट अब।
सिजन बल्ल बाहिर गएको छ, अनि त्यही भएर त म दुब्लाउनु परिरहेको छु नि यहाँ।
ए
सो मेरो अब एकदमै ओभरवेट भइरहेको थियो, सो म कट डाउन जर्नीमा छु।
ए thank you so much, thank you so much.
तिम्रो लागि मैले झ्याउ खाइदिएँ। ल बेस्ट विसेस म्यान।
यति थियो, अलि ढिला भयो एक महिना।
फेरि सबैजनाले सब्सक्राइब गरिदिनु सिकेशको च्यानललाई। मैले त गरेको छु, म देखाइदिएँ, मैले गरेको छैन छ नि होइन।
छ छ छ छ मेरो पुण्य भयो मेरो, यति गर्दैछ फुडीले। 7-8 इयर्स अगाडिदेखि फलो गरेर आएको, एक वर्ष भयो हामीले चिनजान भएको officially.
मजाले राम्ररी चिनजान भएको 1-1.5 वर्ष भयो।
So thank you so much. यस्तै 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 पोस्ट गर्दै गर्नु, म त्यसलाई रियालिटीमा परिणत गर्छु अनि I feed you with it.
बेस्ट विसेस। यो गर्दाखेरि मैले धेरै गाली खाएको थिएँ नि, सबैजनाले यक्षी तिमी यस्तो तिमी उस्तो वाइल्ड धेरै गाली खाएको।
हो, यो खानेकुरा हो क्या ब्रदर्स सिस्टर्स, यो खानेकुरा हो।
तर खानेकुरा हो,